हेलो साथीहरू, सबैलाई नमस्ते। हाम्रो चाहिँ हात्तीसारको पानी खाने धारा।
एउटा माइली देउरानी पिङ खेल्न लाइछे, कान्छी देउरानीले हल्लाउन लाइछे।
साथीहरू, हामी चाहिँ पिङ खेल्न लाग्छौँ। हामी देउरानी चाहिँ पिङ खेलिने स्याख्या हुनु भइसकेको छ। देउरानी चाहिँ पिङ खेलिने स्याख्या हुनु भइसकेको छ।
भ्याइँदैन।
साथीहरू, हाम्रो हात्तीसारको खोला, खोलाका माछा र हामी चाहिँ चाउचाउ खान लागिसकेका छौँ। सबजना मिली चेस। ल, कस्तो कस्तो चाउमिन अब। हेलो साथीहरू, सबैलाई नमस्ते। मेरो समी भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी देउरानी जेठानी मिलेर घुम्न जाँदैछौँ हात्तीसार।
हात्तीसार घुम्न
आफ्नै पार्क।
हजुर, लाइक
अनि हात्तीसार पुगेपछि हामी साथीहरू, हामी चाहिँ हात्तीसार पुगिसकेको छौँ। हाम्रो हात्तीसारको पार्क। अनि कस्तो लाग्छ त पार्क देखेर?
दामी छ, अब घुम्छौँ, थाहा हुन्छ अहिले घुमेपछि कस्तो छ भनेर।
घुमेपछि।
भन नि त्यहाँ।
घुमेपछि थाहा हुन्छ। हात्तीसारा पुग्यौँ भर्खरै, कता हो हामीलाई त थाहा छैन।
पहिलोचोटि तपाईँ पनि हाम्रो यो रानीघाटको पार्कमा आउनु होला, राम्रो छ घुम्न।
आएको।
हामीहरूसँग घुम्न आउनु होला, ल्याइदिन्छौँ।
ऊ पिङ पनि हालेका छन्, कस्तो राम्रो देखाउनु।
मलाई त कतितिर आयो, मन अर्कै भइआउँछ यार।
चिसै चिसो। एउटा माइली देउरानी पिङ खेल्न लाइछे, कान्छी देउरानीले हल्लाउन लाइछे। ए साथीहरू, मजा आएको छ कि नै? कस्तो भइरहेछ हात्तीसार? ओ दा बना छ ऊ साइली यता गइरहेछ छोरालाई लगेर। बस बस। ल गाइज, हामीहरू हात्तीसार गरे। ल भयो गरे भयो।
साथीहरू, हामी चाहिँ पिङ खेल्न लाग्छौँ। हामी देउरानी चाहिँ पिङ खेलिने स्याख्या हुनु भइसकेको छ। हामी देउरानी चाहिँ पिङ खेलिने स्याख्या हुनु भइसकेको छ। कस्तो लाग्यो त पिङ खेलिकन?
डर लाग्यो हात्तीसार घुमिकन।
अब हामी दिदी खेल्न लाग्नु भएको छ। ए, हामी दिदी खेल्न लाग्नु भएको छ। मलाई हानिदिनु होला कि? ओइ बाबु, कस्तो भएको छ पिङ खेल्न? खेल्ने पिङ? पिङ खेल्ने? पिङ खेल्ने?
बनाइदियो बनाइदियो।
कस्तो ए?
छोरीलाई चिनो हुन्छ।
ध्यान म मचाइदिनु पऱ्यो। हाम्रो चाहिँ हात्तीसारको पानी खाने धारा बहुत राम्रो छ। तपाईँहरू पनि आउनु होला, पानी खाने मन छ भने हाम्रो हात्तीसारको।
अच्छा।
छिटो आउनु। पिकनिक खाने पार्क।
पानी खाने साथीहरूलाई आवश्यक छ भने
राम्रोसँग खानु होला, अस्ति पहिला सिपले आउँथ्यो बिर्सनु। उता हाम्रो फोटा खिच्ने ठाउँ हरियाली छ। यो हाम्रो धारा। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो।
डेटिङ बस्ने ठाउँ।
ऊ डेटिङ बस्ने ठाउँ।
तिमीहरूको भिडियो खिचिदियो। भ्याइँदैन।
साथीहरू, हाम्रो हात्तीसारको खोला, खोलाका माछा देखिनै देखिँदैन त।
सस्तै छ भएमा।
सस्तै छन्। धेरै छन्, मार्ने भए आउनु होला भन्न मिलेन, हान्छन् भन्ने। हामी यहाँनिर छौँ, हेर्न लाग्छौँ माछा कसरी पल्टिन्छ नि।
गइकन कान्छी त्यहाँ खिचाउन खुट्टा।
मलाई यो हाम्रो खोलाको माछा देखे।
हात्तीसारको माछा।
हात्तीसारको माछा खोलाको कसरी पल्टिन्छ हेर्नु न अझै। कत्रो माछा छ हाम्रो हात्तीसारको खोलामा।
उता कता सिकाउँछ, ऊ त्यहाँ हेर नि, त्यहाँ कत्रो छ पहिला।
साथीहरू, हाम्रो चाहिँ फोटो खिच्ने ठाउँ यस्तो राम्रो छ। अनि यस्तो राम्रो राम्रो ठाउँ छ। कान्छी चाहिँ फोटो खिच्न लाग्नु भएको छ।
अलि ऊ के भन्छन् गरी यो छाया भएन, अँध्यारो खप्छ देखाएको छ।
खाँचै अँध्यारो छ।
कन्ट्रोल।
यता आइज।
प्रतीक यता आन्टीलाई खिच्न।
यता आइज।
साथीहरू चाहिँ हामी अहिले हात्ती हेर्न जाँदैछौँ, खोला पारी हात्ती हेर्न।
अनि उनीहरू चाहिँ खोला तरेर आउँदैछन्, म चाहिँ खोला तरेर आइसकेँ। अब हामीले हात्ती हेर्न जानुपर्छ।
एउटा पानी तातो छ, एउटा पानी चिसो छ।
एउटा पानी तातो छ, एउटा पानी चिसो छ अरे।
पानी चिसो रहेछ, यताको तातो छ।
कस्तो लाग्छ त हात्ती?
सरिला दिदीलाई कोहीले राम्रो नमाने साथीहरू, सरिला दिदीलाई कोहीले राम्रो नमाने है, कोही नहेरे।
दामी।
फोटो नखिच्दै।
फोटो खिचिदिनुहुन्न,
फोटो खिचिदिनुहुन्न कि हाम्रो फोटो खिच्ने मान्नुहुन्न?
ओहो, कति खिच्नु भएको छैन र?
नाइ खिचे छैन, बहुत लोभी हुनुहुन्छ, पैसा दिने भन्नु महा।
अब चाहिँ हामी हात्ती हेर्न जानुपर्छ।
सबजना उकालो लाग्छ भने।
उकालो लागिसकेको छौँ।
ए पहाडको उकालो सम्झिया मैले त।
ऊ हाम्रो हात्तीहरू बाँधेका छन्।
पहिला त अर्कै थियो, अहिले त अर्कै छ त। पहिला अर्कै थियो के ठाउँमा।
यता माइली कुरा सुन्नु पहिला कान्छी जन्मिने बेला अर्कै थिएन, अहिले हात्ती साह्रो अर्कै भएको, त्यस्तै हो क्या, ठुलो भयो बेला फेरि आयो।
हजुर। ऊ कत्रो हात्ती छ त्यहाँ।
हात्तीको छेउ गइरहेछन् भने
अब हामी हात्तीको नजिक नजिक पुग्न पुग्न लाग्छौँ।
नाच्ने कोही बेला हो त?
हामीलाई हात्तीले बोलाएको छ भन्ने।
कति खान दुईटा
सानो दिदीले त हजार हजार ल्याउनु भएको त पैसा।
तिनवटा छन् क्या हात्तीहरू। अब चाहिँ हामी हात्ती हेर्न आइसकेका छौँ। हाम्रो हात्तीले पानी खाने पार्क। अनि ऊ हाँसहरू पनि छन् यहाँ। पानी कस्तो राम्रोसँग आछ। अनि ऊ वहाँ पर हात्तीहरू छन्। अनि देउरानी र जेठानी दिदीहरू त्यहाँ टिकटक बनाउँदै आउनु भएको छ। यस्तो राम्रो पानी छ। ऊ वहाँ ऊ हात्तीहरू, कस्तो राम्रो ठाउँ छ। तपाईँहरू पनि हाम्रो रानीघाटको पार्कमा घुम्न आउनुहोला, बहुत राम्रो छ। म पनि बिहा गरेरदेखि धेरै धेरै वर्षपछि आएका छौँ।
साथीहरू हात्ती हेरिरहेछौँ भन्न, कति आफू एक्लै घुम्छु।
हामीलाई बोलाउनु खोइ ल्याउ त आइपुग्यो त भाइ।
अनि देखा त छुया
आफूले राजकुमार गरेले बनाऊ।
थाहा ऊ हाँसहरू
हात्ती हेर्न आएर हामी दिदीहरू पनि आउनु भयो भन्न।
भयो त कसरी बनाउने।
जेठानीहरू भन्नु दे गयो भने।
ऊ जेठानीहरू आउनु भएको छ हात्ती हेर्न, कहिले देख्नु भएको छैन गरेर आज आउनु भएको छ।
हाँस पनि हेर यता हाँस।
ऊ अघि नै देखाएको त के
हाँस
ऊ हात्ती।
पेट दुख्न लाग्यो के गरे यता
औ योदेखि हेर्छ नि, योदेखि कस बिर्सिकन छिन् त हात्तीसँग जान लागेको छु।
यता यता उडाइदिएला कहाँबाट देख्नु पऱ्यो भन्नुभयो।
ऊ त्यहाँ हुन्छ त। तिनवटा हात्ती थियो पहिला त। अँ गाली गर्छन् हान्छ होला त्यहीबाट हो नि, ठिकै त हो नि।
अनि ठिकै त हो त। हात्ती रानीघाटको हात्ती
यो रानीघाटको हात्तीसार पार्क। अनि हात्तीहरू छन्। दुईवटा मात्र राख्नु, पहिला तिनवटा थियो बे। पहिला तिनवटा थियो कि त्यहाँ पनि थियो।
चरण ल्या होइनन् होला कि यता हात्तीदेखि चराउँछु।
कसरी खान्छ न, कसरी खान्छ हेर्नु नि त्यहाँ त।
खान्छ खाना त च्यात्ला घाँस काट्नेलाई त राम्रो लागे डर मर्नु गर्छ चढ्याउनु चुरु।
कस्तो लाग्यो तपाईँलाई? चिच्याउँछ नि त के भयो। ऊ हात्तीहरू, हात्ती हेर्न आउँदा मलाई खुसी लाग्छ। अनि ऊ हात्ती एउटा ठुलो ठुलो छन् बाबै। तपाईँहरू पनि हाम्रो रानीघाट पार्कमा हात्ती हेर्न आउनुहोला, बहुत राम्रो छ। पहिला पनि धेरै राम्रो छ आजकल। नजानु गाली गर्छन्, नजानु त हान्छ भने नि त होला, गाली गर्छन् यहाँ।
अनुमति बिना प्रवेश अनुमति चाहिन्छ त गऱ्यो।
जान्नु खबर पुर्याइन आउनु।
त्यो पनि गोसा पनि आएपछि होला क्या।
अनि
विनोद दाइ त वहीँ गएन बनाएको थिएँ,
सोध्नु भयो होला त नि, कस्तो लाग्छ
विनय दाइ जाने बेला त्यो अर्को साउभन्दा गा होला त मोबाइल
भन्नु नि, कस्तो लाग्यो त हात्ती देखेर?
केही लागेको छैन।
कहिले देख्नु भएन नि।
देखेको छु,
रिस उठ्दै उठ्यो।
बलै बारे देखेको छु, रमाइलो लाग्यो, राम्रो रहेछ हात्ती।
किन हान्छ त मलाई?
प्रतीक यता हेर,
जाउँ
साथीहरू, हामीले चाहिँ दोकानबाट खाने सामानहरू किनेर पनि आइसकेका छौँ।
ए मैले फ्रुटी किन्न
नास्ता
अनि नास्ता
लगाएको छु, हेर गाइजहरू।
खायो हेर्नु न, खाएर
खानुपर्छ। अब चाहिँ हामी पार्कमा बसेर खाना खानुपर्छ। हाम्रो चाउमिन आइसकेको छ।
हाम्रो नास्ता आइसक्यो। अब हामी पार्कमा बसेर खाइरहन्छौँ, खाइरहेछौँ, खान्छौँ।
अनि खाइरहन्छौँ अनि फोटो खिच्छौँ।
अब गएर ल अब 10-5 मिनटमा खान्छौँ है। अहिले खाएर पनि देखाइदिन्छौँ कि हेर्नु होला यो।
खाएर पनि अनि ऊ त्यहाँ पारी हरियो ठाउँमा गएर बसेर खान्छौँ हामीहरू। अनि हजुर खाएर फोटो खिचेर घर जान्छौँ।
खै नास्ता
अनि
साइला छोराको पाउरो
साथीहरू, हामी चाहिँ यहाँ पार्कमा आइसकेका छौँ। अब पार्कमा त्यहाँ पर बसेर खान्छौँ।
पुगिसक्यौँ।
अनि
बसेर पर भन्छ हामी पुग्यौँ पार्क।
त्यही त ऊ त्यहाँनिर पुग्यो, अब त्यहाँ बसेर खान्छौँ।
पार्कमा पुग्यौँ, अब बस्नु मात्रै बाँकी छ। यो घाँसहरू सफा गरेर रहन्छन् गाई, त्यही भएर हामीले बस्ने ठाउँ रोजिरहेको।
पुरा यो राउन्डै भन्ने खरबरी ऊ त्यहाँ बिचमा भने मैले यहाँ बिचमा।
हिँड्न
कस्तो लाग्यो त यो पार्कमा आएर?
ए एकदम दामी लाग्यो हजुर, राम्रो छ।
अब
अनि ऊ त्यो चाहिँ डेटिङ बस्ने ठाउँ, तपाईँहरू पनि आउनु होला आफ्नो गर्लफ्रेन्ड लिएर डेटिङ बस्न।
यहाँ आऊ के अहिले शीतलमा अब घाममा बस्ने हो।
ऊ यहाँ शीतल छ क्या, आउनु।
अब चाहिँ हामी चाउमिन खान्छौँ।
बस आए चाहिँ प्रभु।
अब आफ्नो आफ्नो दिनु।
खायो रहेछ खानु पनि।
ल प्रतीक छोरा,
गाई चाहिँ हाम्रो चाउमिन पनि देखाउनु न। अब
ए हाम्रो छोराको पाउरोटी।
छोरा खान्छ,
बस प्रतीक छोरा, ल ल कान्छी चाउमिन तिम्रो ल ह्याप्पी चाउमिन।
मिठो छ, खान छिटो।
ल समात, ल
बनाइदिएको छ।
असल साथी
एउटा यो खाऊ खाऊ भन्ने गाना थियो, म गराउँछु।
ल गराउले के त खै यहाँ चाउमिन छिटो मनु भयाभरिको पोलिथिनभरि।
चम्चा खै मेरो। ऊ
खानेर बन्दा गर्दै आयो।
हाम्रो चाउमिन प्याक गरेर पनि आइसकेको छ।
खाने बेला त गराउने।
अब हामी खान्छौँ। अरू के छ?
अचार सस,
अचार छ।
अचार र सस
पानी पनि राख्नु नि बिचमा ठ्याक्क लाएर।
हाम्रो पार्टी।
आजको घुम्न आएको पार्टी हात्ती सार।
हात्ती सारको खाने।
बोलिदिने।
बस बस ल भयो। अब खाइरहेछौँ अहिले एकछिन खाएपछि अब
अब हामी खान्छौँ, खाएपछि घर जान्छौँ। हतारी
म त सुरु पनि लाग्यो।
हामी पनि लगाउँ, सुरु गरौँ।
अहिले यतै आन है।
साथीहरू, मेरो चाउमिन चाहिँ दिदीहरूको त्यो
खाने पर्ने खाने खाने हुन्छ यहीमा हालिदिउँ हुँदैन।
ल खुवाऊ। ओहो रोग त अलि रहेको रहेछ अलि त खानेमा।
चाउ चाउ
चाउ चाउ के छुट्यो के छुट्यो भनेको
र त नखाउ त।
खान्न क्या। मैले चाउमिन खोलिसकेँ।
खोले त खै।
सबले भोलि आएको छन् त, कान्छीले मात्रै खुलेको छैन।
ल खोला
ल कस्तो छ चाउमिन अब? कहीँ छ मान्नु?
दामी छ। तर हाम्रो त नुन लागेन।
साइल दिदीलाई कस्तो लाग्यो त? यता त मोबाइल हेर्नु ठिक्क हुन्छ।
बनाउन
ए
बनाऊ न।
झ्याउ लाग्यो। एउटा राम्रो थियो निकालेको थिएँ, कता गएको के
अब म खान्छु।
त्यहीँ होला त।
छैन।
मिठो छ तर नुन लागेन हल्का।
गराउनु सम्झना हुन्थ्यो नि।
अरू सबले चाहिँ यो वाइ वाइ चाउचाउ खान्ला, म मात्रै पिरो चाउचाउ खान्ला। मलाई पनि अचार हाल्दैन।
यो गाना कमा च्यान्द गर्छन् भन्नुहुन्थ्यो त, खै सिकाउनु न।
तिमीलाई गीत नबजाउनु, त्यसले भलक बनाउनुलाई चाहिँ
घिच छिटो
मैले चाहिँ चाउमिन खाए सकाइसकेँ। उहाँले चाउमिन खाएर पनि चाउचाउ खान लाग्नु भइसक्यो। हाम्रो दिदी चाहिँ अब सकाउनु लाग्नु भएको छ।
पिरो भयो, पिरो बहुत पिरो रहेछ।
पिरो हा बस्नै पिरो भयो। साइल दिदी पनि खाँदै हुनुहुन्छ, मुन्टो भाती गर्नुहुन्न।
ल।
अर्को चाहिँ नाच्छ। अब चाहिँ चाउचाउ खान्छौँ।
अनि यिनीहरू
खै नुन हाल्ने हालौँ न अलिअलि।
कस्तो हालौँ हो फेरि, आफ्नो आफ्नो खाने हो।
अहिले त नुन पनि नहाल्न के आउँछ, खिजानुहुन्छ। चाउ चाउ त मागेको छैन या।
म चाउचाउ दिने पनि।
दाइ त यति लोभी हुनुहुन्न, दिदी कहाँ आउनुभयो यति लोभी?
म दाईतिर हिउँरो अनि।
सातै जुरे सातै त हुँदैन साँझ।
कस्तो फेरि खाप्छु अहिले भलक गर्न के भन्नु।
अहिले दाइतिर धन्यवाद। ल पाल्ने एक दियो। पाल्ने।
हामी चाहिँ चाउचाउ खान लागिसकेका छौँ, सबजना मिली चेस। अरू बियर खान्छन्, चेस गर्छन्, हामी चाउचाउ खायौँ।
हामी बेर खाने मध्ये गएन क्या।
ऊ हामीले कस्तो राम्रोसँग खाएर पनि फोहोरहरू फालिसकेका छौँ।
हामीहरू यस्तो जाँगरवाला छ।
यस्तो जाँगरवाला छौँ।
जाँगर भएपछि यस्तै हुन्छ के।
अनि ल कसले उठाउने हो अहिले यो? कान्छीले।
आफू नहेरे पनि हुन्छ क्या, आफूलाई त पुरै हेरे।
कान्छीले उठाउनुहुन्छ नि लास्टमा फोहोर। सबभन्दा कान्छी हुनुहुन्छ, उठाउनु परेन।
हो गाइस, मलाई धेरै हेला गरेका छन्, म कान्छी हुनु बेकार रहेछ।
तपाईँहरू बुहारी नहुनु होला कान्छी।
तपाईँहरू कान्छी बुहारी कहिल्यै नहुनु होला, बिर्सिन पनि नहुनु होला।
जेठी साइली माइली
कान्छी।
तपाईँहरू नहुनु होला कान्छी।
भुँडी खुर्सानी खुर्सानी खाइ फाल्यो, अब के के खाइछ कसो कसो।
ल्याऊ।
ऊ त्यो प्रतीकले चाहिँ अरूलाई दिन्छ, कान्छीलाई चाहिँ दिन्न, कान्छीलाई हेला गरेछ।
प्रतीक छोरा ल्याउ त। ल्याउ न।
अह भन।
ल्याउ न।
छैन।
छोराले त पत्याउँदैन, अरूले के पत्याउँदैन।
छैन।
मेरो मनकै कुरा गरिदिनु भयो माइलीले। छोराले त पत्याउँदैन, अरूले जुन पत्याउने कुरै छैन।
कान्छी छैन भन। छैन।
अन्टी छैन भन्नु।
मलाई दे नि त।
त्यो के हो त?
आन्टीलाई दिएको रे। माइली आन्टीलाई दे।
प्रतीक।
प्रतीक माइली आन्टीलाई दे।
मलाई दे न।
ल्याइदिए।
अँ हो, बला बलै दि।
ऊ तिलाई गरे, ऊ यसलाई गरे दिने, मलाई नदिने।
होती गरे।
दे न।
ए फाल्ने होइन।
खोइ अर्को।
फाल्न दुख दिना दुःखले फाल्न लाग्यो छोरा।
अब दि।
न।
चाउ चाउ। चाउ चाउ ल्यान। ल।
नो भन। नो।
खाऊ।
प्रतीक नो। नो भन प्रतीक नो। नो। ठुली मम्मीलाई मात्रै दिने हो नि।
ओहो, आजकलका बच्चा बच्ची बिग्रियो होइन, पेटैदेखि जिन्दगी आया हुन्छ नुन।
यिनका पेटबाट छिट्टी।
साथीहरू, हामीले चाहिँ खाएर पनि अब कान्छी फोहोर उठाउन लाग्नुभयो।
नास्ता फाइदा।
कान्छी भएको फाइदा चाहिँ यही हो, हामीले खाएको उठाउन लाग्नु भएको छ। अनि पिरो भयो।
ए देखाउनु
अब मेरो हात पनि धोइदेऊ कान्छी, म उठ्न सक्दिनँ।
लास्ट नभए पनि जाति बित्ति हात धुनु।
हात धोइदिन्छु ल मेरो
खानु पनि खाइहाल्छिन्, फेरि काम पनि गरिहाल्छिन्, राम्रो छिन्।
पानी ल्याउँदा जेठानी दिदी हात धोइदियो।
लाउनु लाउनु, बोतलमा पानी धेरै छ।
हामी गर्छ आऊ गरे उपर।
हेर गाइस, कान्छी बुहारी कहिले नआउनु होला, मलाई धेरै दुःख भएको छ। यी हेर्नु, मेरो कान यस्तो हुन्छ।
कान्छी देउरानी हुने भन न।
कान्छी दिएर हुनु बहुत बेफाइदा रहेछ। हामी चाहिँ जेठानीहरू भएर मजाले बसेर पनि खाएर पनि जान लाग्यौँ। अब कान्छीको हात त लास्ट खोस्टा खाएको।
सबैले हेला गरे मलाई कान्छी भनेर फोहोर तिमीलाई लगाएको छ। फोहोर तिमीलाई लगाएको कान्छी भनेर।
ऊ कान्छीले रुन लाग्नु भएको छ, आँसुभरि कारिकन उल्टै भएको छ। अब हामी त्यहाँ गएर चाहिँ फोटो खिच्छौँ। हाम्रो त्यो ल ऊ डेटिङ बस्ने ठाउँ छ त्यो। अनि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि आउनु होला, त्योमा बस्नु होला डेटिङ। हजुर।
भएको कि हामीलाई टिकटक बनाइदिनु हिँड्यो एउटा।
अनि अब चाहिँ हामी यहाँमा बसेर चाहिँ अब फोटो खिच्छौँ। स्कुलको गाडी पनि आइसकेको छ। अब हामी टक्क लाएर यस्तो कि बसेर चाहिँ हामी यहाँ फोटो खिच्छौँ।
कान्छी चाहिँ फोहोर बोकेर आउँदै हुनुहुन्छ। कहाँ फाल्नु हुने हो त्यो?
खै कहाँ फालौँ? ऊ वहाँ छ डस्टबिन।
साथीहरू, अब चाहिँ हामी घर जान लागिसकेका छौँ। अनि पार्कहरू घुमेर पनि, नास्ताहरू खाएर पनि। अनि तपाईँहरूलाई कस्तो लाग्यो त पार्क, खाना, नास्ता?
दामी नास्ता पनि दामी मिठो छ।
सब राम्रो लाग्यो, नास्ता पनि दामी मिठो छ।
वडा नम्बर 13 को पार्क हात्तीसार दामी छ, तपाईँहरू पनि आउनु होला।
अनि
हामी देउरानीलाई लाइक सब्सक्राइब गरिदिनु होला।
अनि ल बाई भन्नु नि त, अनि घर जाउँला।
धेरैले मन पराउनु होला।
बाई भन्नु नि त, घर जाउँ।
बाई घर जान लागेछौँ।
बाई।
बाई साथीहरू, अब हामी चाहिँ घर जान्छौँ।
Bye bye bye.
अब नेक्स्ट भिडियो भेट्छौँ।